हेलो, नमस्ते सबैजनालाई। मलाई साथीहरूले सोध्नु भएको छ कि यो युरोपको अन्य देशबाट चाहिँ यो डेनमार्कमा आएर चाहिँ कसरी चाहिँ सेटलमेन्ट हुन सकिन्छ अथवा कसरी कामहरू खोजेर गर्न सकिन्छ भनेर यहाँ मलाई धेरैले सोध्नु भएको छ, होइन। यो केसमा म के भन्छु भने चाहिँ मैले तपाईँ यदि कुनै पनि देशको, युरोपियन कुनै पनि देशको तपाईँ नागरिक हुनुहुन्छ अथवा त्यो देशको तपाईँ सिटिजनसिपवाला हुनुहुन्छ भने चाहिँ तपाईँलाई डेनमार्कमा आएर काम गर्नलाई कुनै पनि समस्या छैन। तपाईँले सेटलमेन्ट, काम गर्न सबै सुविधाहरू सबै लिन सक्नुहुन्छ, त्यसमा चाहिँ केही फरक पर्दैन। तर तपाईँ अन्य देश, युरोपभन्दा बाहिरको देशबाट आएर युरोपमा कुनै पनि देशमा तपाईँ काम गर्नुभएको छ र बसिरहनु भएको छ भने चाहिँ त्यहाँको भिजाले चाहिँ यहाँ घुम्न, तपाईँ ट्राभल गर्न चाहिँ तपाईँ सक्नुहुन्छ, होइन। तर यहाँ आएर चाहिँ त्यो भिजाले चाहिँ काम गर्न चाहिँ तपाईँलाई एलाउड दिँदैन। यहाँको एलाउड हुनुको लागि चाहिँ तपाईँ यहाँको वर्क पर्मिट अथवा यहाँको चाहिँ पर्मिटवाला तपाईँ हुनुपर्ने छ डेनमार्कको। अनि यो केसमा चाहिँ के हुन्छ भने चाहिँ यदि तपाईँ चाहिँ डेनमार्कमा चाहिँ तपाईँसँग एक्स्ट्रा स्किल छ, त जस्तो कि तपाईँ डक्टर, तपाईँ इन्जिनियर, तपाईँ IT सम्बन्धी तपाईँ ज्ञान छ, तपाईँ रजिस्टर्ड नर्स हो अथवा अन्य पनि अन्य धेरै कुराहरू तपाईँसँग एक्स्ट्रा तपाईँ नलेज छ, तपाईँसँग स्किलहरू छ भने चाहिँ तपाईँ विश्वको कुनै पनि देशबाट तपाईँ बसेर त्यही देशबाट पनि एप्लाई गरेर चाहिँ तपाईँ आउन सक्नुहुन्छ। तपाईँ आफै एप्लाई गरेर, आफै गरेर कुनै पनि एजेन्ट अथवा अन्य व्यक्तिको बिना नै तपाईँ आफ्नै ऊबाट चाहिँ तपाईँसँग त्यो स्किलहरू छ भने चाहिँ तपाईँ एप्लाई गरेर आउन सक्नुहुन्छ। र तपाईँसँग यदि स्किलहरू छैन, तपाईँसँग त अनस्किलहरू कामहरू छ, तपाईँसँग त्यस्तो छ भने त्यस्तो केसहरूमा चाहिँ अब यहाँ चाहिँ पाउने सम्भावना एकदम कम हुन्छ। र तपाईँ यदि डेनमार्कमा आउन अथवा सेटलमेन्ट हुनको लागि चाहिँ तपाईँ यहाँको वर्क पर्मिट लिनु आवश्यक हुन्छ, तपाईँ यदि युरोप अथवा युरोपभन्दा बाहिरको तपाईँ सिटिजनवाला हो भने। तपाईँले चाहिँ वर्क पर्मिट चाहिँ अब यहाँ कसरी लिने भन्नुहुन्छ, होइन, अब यसरी कसरी लिन सकिन्छ भन्ने त्यसरी क्वेसनहरू गर्नुहुन्छ, होइन। अब यो केसमा के हुन्छ, यदि तपाईँसँग कुनै पनि लिङ्क छ अथवा तपाईँले यो कामहरू गर्न सक्ने कुनै व्यक्तिले गरिदियो भने चाहिँ अथवा यहाँको वर्क पर्मिट चाहिँ निस्कियो भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले चाहिँ कुनै पनि कामहरू गर्न सक्नुहुन्छ, होइन, आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। अब यसमा चाहिँ 100% म स्योर चाहिँ छैन, होइन, यो काम चाहिँ म चाहिँ गर्दिनँ अथवा अरू कसैले पनि यो 100% काम गर्छ भने चाहिँ यो स्योर चाहिँ छैन। फेरि अरूकोमा चाहिँ भर चाहिँ नपर्नु होला, होइन, अरूले चाहिँ गर्छ भनेर चाहिँ तपाईँले त्यो कुरामा चाहिँ भर चाहिँ नपर्नु होला, होइन। तर तपाईँ चाहिँ वर्क पर्मिट निकाल्न सक्नुभयो अथवा वर्क पर्मिट कुनै कम्पनीबाट पाउनुभयो भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले चाहिँ यहाँ सेटलमेन्ट अथवा तपाईँ यहाँ काम गर्न चाहिँ तपाईँलाई एलाउड चाहिँ दिन्छ है त्यो केसमा चाहिँ। नत्र भने चाहिँ तपाईँसँग नर्मली तपाईँ चाहिँ डेनमार्कमा आएर काम गर्ने अथवा तपाईँ कुनै अथवा सेटलमेन्ट हुने हो भने चाहिँ तपाईँसँग चाहिँ अब तपाईँ एक्स्ट्रा स्किलहरू छ भने चाहिँ है, तपाईँसँग एक्स्ट्रा स्किलहरू अब छ भने जुन मैले भनिसकेँ, डक्टर, तपाईँ रजिस्टर्ड नर्स हो अथवा तपाईँ इन्जिनियर हो, तपाईँ IT सम्बन्धी ज्ञान छ अथवा अन्य क्षेत्रसँग तपाईँ दखल हुनुहुन्छ, तपाईँसँग स्किलहरू छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँ विश्वको कुनै पनि देशबाट चाहिँ तपाईँ आफै एप्लाई गरेर डेनमार्क आएर सेटलमेन्ट अथवा तपाईँ काम गर्न सक्नुहुन्छ है, यदि त्यो हो भने चाहिँ। नत्र भने नर्मल तरिकाले चाहिँ तपाईँ अन्य देशहरूबाट चाहिँ अन्य देशको भिजाले चाहिँ तपाईँ यहाँ आएर चाहिँ काम गर्नु तपाईँलाई एलाउड चाहिँ दिँदैन। यहाँ चाहिँ यही देशको पर्मिट चाहिँ तपाईँ हुनुपर्छ है तपाईँमा।